हेलो, गुड मर्निङ सम्पूर्ण साथीभाइहरूलाई। र आज फेरि पनि आजको काम चाहिँ साथीभाइ दाउरा चिर्ने है। र हिजो चाहिँ म तोदे गएको थिएँ र ढिलो भयो आएर तरुल सरुल खन्दा ओर्दा त रातै परिसकेको थिएँ है। र आज चाहिँ फेरि दाउरा चिर्नु जाँदैछु। दिन यस्तै छ, घाम लागिरहेको है। र यो बाइक चाहिँ मैले बिहानै यहाँ लिएर राखेको। बिहानै म सामान पुऱ्याउनु गएको थिएँ तोदे है गाडीमा, त्यो चाहिँ मैले भिडियो गरिनँ। र दिन चाहिँ हेरिहाल्नुहोस्, यस्तै छ दिन आजको, उज्यालो छ्याङ्गै है, सुकौरो भयो। र मैले चाहिँ दाउरा चिर्ने जग्गामा चाहिँ यो हिजो अस्ति मिल्टनको एउटा फ्लास किनेको थिएँ है। यसमा चाहिँ पानी लगाएर जाँदैछ, तातो पानी। यसमा चाहिँ भन्दा किन्दाखेरि भनेको थियो 24 घन्टा तातो बस्छ अरे होइन, 24 घन्टा चिसो पनि बस्छ अरे नि त। अब चिसो चाहिँ अब 24 घन्टा भनेको सहीको कुरा है। अब चिसो भने चाहिँ फ्लासमा चिसो पानी लगायो भने त जुनीभरि राख्यो भने चिसै त हुने होइन, कहाँ तातिन्छ होइन। तै भए पनि अब त्यसो भन्दो रहेछ है। र यहाँ चाहिँ कुखुराहरूको बथान, हा तिमीहरू पनि कुखुराहरू पनि केले खान्छ खान्छ घरिघरि हराउँछ। सोत्तरको थाक हुँदैछ यहाँ है। अझै तल भएर जानु पऱ्यो भन्ने सोचिरहेको छु, किन बाटै छैन रहेछ कि। ए माथिबाट जानुपर्छ, माथिबाट जानुपर्छ, बाटो चाहिँ माथि छ झन्, तलबाट फेरि गएछ। र उ त्यहाँ तल चाहिँ फेरि के चलिरहेको छ धम्मा धम्मै। अलैँचीको बगान चाहिँ अब चाहिँ हरियोदेखि पहेँलो पहेँलो हुँदैछ घाम बेसी भएर है। पानीले मात्रै थामिरहेको छ नि, पानी छैन भने त बिजोग हुनेछ अलैँचीलाई, सुकौरो बेसी भएर। यहाँ अब पानी दिनु पाएको छैन धन्न, यहाँ चाहिँ अब त्यति सुकौरो छैन, रुखहरू बेसी भएर। यस्तै छ है साथीभाइ हो, घाम लागेर चाहिँ बर्बाद। र साथीभाइ हिजो चाहिँ मैले नि यहाँ तरुल खनेको होइन, तरुल चाहिँ यति मात्रै निस्क्यो कि कस्तो रिस उठ्दो भएको नि, कम्ती खनाइ भएन, भित्तामा माटो मात्रै हो, इस्कुसको टाढो यो चाहिँ। र चाहिँ काँड खेल्ने जग्गाको बाटो हो। अहिले चाहिँ हामी यही बाटो भएर चाहिँ तल दाउरा काट्ने जग्गामा जाँदैछौँ। किन त्यहाँबाट बिचबाट चाहिँ बाटो जस्तै मैले मृगलाई बारेको, लास्टमा त आफै बाटो छैन हौ। अन्त चाहिँ फेरि यताबाट जानुपर्छ। घाम लागेर सानो गरम भइरहेको छैन दिउँसो त, बेलुकाबाट बिहान चाहिँ चिसो। यो चाहिँ काँड खेल्ने फिल्ड हो साथीभाइ हाम्रो, यो चाहिँ धनुकाँड खेल्ने जग्गा यस्तो हुन्छ है त। यहाँ एक साइडको चाहिँ यो हो, एक साइडको चाहिँ पारी छ, देखाउँछु ल म तपाईँहरूलाई। एक साइडको चाहिँ यता यहाँ हो, एक साइडको चाहिँ यता परनिर छ, टाढो झन्डै 100 कति कुनै कति मिटर हुन्छ, 115 कि कति खेल्छ भन्दै थियो है। हेर्नुहोस् ल, अब यो यस्तो हुन्छ आर्चरी। यो चाहिँ चान भन्छ हामी चाहिँ, टार्गेट पनि भन्नु छ। र ऊ परनिर हान्छ, ऊ पर हो। यस्तो छ यहाँको जग्गा चाहिँ, खेल्ने जग्गा। दिन यस्तो भइदिरहेको छ, हेरिहाल्नुहोस्। अब चाहिँ यहाँदेखि चाहिँ रोड छ फेरि, तर यो रोड चाहिँ अस्तिको भल पानीले गर्दाखेरि भत्किरहेको छ, रिपेयरिङ गरेको पनि छैन अहिले। गाडीको रोड छ यो चाहिँ, यहाँदेखि उता तल ठिल्ले जाने। र यो चाहिँ सर्टकट खासमा चाहिँ तल रोडमै निस्किन्छ कि निस्किनु चाहिँ, तर यो अहिले बन्द भइरहेको छ भल पहिरोले गरेर, बाटोबाट पहिरो भएर रिपेयरिङ पनि गरेको छैन। यो अब यहाँ रिपेयरिङ आफै गऱ्यो भने मात्रै, कसले रिपेयरिङ गरिदिने है। र दाउरा काटे चाहिँ यतै हुँदैछ है, दाउरा चाहिँ यहाँ छ है, त यता पनि छ। र हामी चाहिँ यहाँ मुनि काट्दैछ नि त, अहिले चाहिँ चिर्दैछ, काटेको होइन, चिरेको भन्छ फुटाउँदैछ नि त, फुटाइ हुँदैछ। यस्तो छ दाउरा थाक चाहिँ, घामले निकै सुकेछ, अस्ति चिसो चिसो थियो। एक फन्को घुमेर आउनुपर्छ नि बाटो चाहिँ। अहिले चाहिँ हामी चाहिँ यहाँ मुनि चिराइ हुँदैछ, धमाधम काम चाहिँ यहाँ हुँदैछ हाम्रो चाहिँ। अस्तिको जग्गा आज दिनभरि फेरि यहीँ हो साथीभाइ। त्यो ठुलो ठुलो मुढा छ, भेडाले त्यो कप्लेटो बनाउँदै यस्तो बनाउँदै दिन्छ, यहाँ चाहिँ म चाहिँ फेरि यस्तो बनाउनुपर्छ। ल साथीभाइ अहिले एकछिन बिसाउँदा भेटौँ। र अहिले चाहिँ भनेदेखि बिसाएर चिया आएछ है, जिग्मीले चिया लिएर आएछ, चिया खाँदैछु अहिले एकछिन। यति चिरिसकेँ है। को होला? मिना दिदी हो क्या?
ल साथीभाइ, आजको लागि चाहिँ यति नै। काम सकेर घरतिर जाँदैछु। अब बेलुकीको फेरि ड्युटी हुन्छ हाम्रो है, त्यही भएर चाहिँ आज चाहिँ यति चिर्यो है। अन्त चाहिँ लाग्दैछ यति, मतलब उतापट्टिको चाहिँ होइन, यतापट्टिको चाहिँ हो। र अब घरतिर जाँदैछु यता। बेलुकी 4 बज्न आँटिसकेको छ अहिले चाहिँ के टाइम। अन्त चाहिँ घरतिर लाग्दैछु। आइया, यतातिर पनि चिरिरहेको छ नि, अस्तिदेखि चिर्दैछ चिर्नु चाहिँ है। बेलुकी सार चाहिँ यस्तो देख्छ यहाँतिरबाट जग्गा चाहिँ। आकाश पनि अँध्यारो अँध्यारो, चिसो चिसो दिन पनि है। यहाँ चाहिँ कार प्र्याक्टिस गर्दै रहेछ दाजुले, ऊ परबाट हान्दैछ। ल। ए हो रहेछ। यहाँ थियो नि, यहाँ बाटोमा थियो। हो, यो यहाँको पो रहेछ। यसको पनि ठुटा होला, तर मकै होला यसको त। तर आफै भाँचेको नि हो त। र साथीभाइ, योलाई पनि अलिक खोकी लागेको छ। मेरो यो गोरु चाहिँ के भयो, खोकी लागेको छ, घ गर्छ। उहिले त यस्तो घुर्नेले त जिबाला पो निकाल्छ भनेको सुनेको थिएँ, यसले जिमाला निकाल्दैन क्या हौ? हँ? रुगा लागेको छ यसलाई पनि। हो, के गरेको यसले? के भयो, हिजो अस्तिदेखि यसो गर्छ यसले? हो। के भएको छ? खै, बस त। हो, राम्रो है, के कसरी चेक गरिस् तैँले भन्न अब? कसरी चेक गरिस् भन् त? कसरी चेक गरिस् भन्न? तँ डक्टर पनि होइन, के होइन, कसरी चेक गरिस् भन्न? र यिनीहरू पनि आइसक्यो गोर्दी चरानबाट है। यसको चाहिँ कुनै के भएछ घाँटीमा खक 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 खक। ओ, यसले जिमाला निकाल्छ। ओ। कत्रो छ अरे? कत्रो छ अरे भन् त लु जिमाला। निकाल्नु आँटेको छ अब जिमाला यसले है। केटाहरूले के के भन्छ भन्छ। ए हो। ऊ एउटा हगुइनी भर्खर आउँदो रहेछ। यो फेरि मेकअप गरेर कहाँ जानु आँट्यो? हाँ? के भएछ अरे? ट्रक्स होइन के त? क्रक्सको बदलीमा ट्रक्स त होइन के त, ओरिजिनल चाहिँ। हेर्दा त ओरिजिनल जस्तो देख्दैछ। क्रक्स चाहिँ होइन, ट्रक्स चाहिँ रहेछ, ट्रक्स। आइया। र अहिले फिलहाल चाहिँ म आइसकेँ खाजा खाएर चाहिँ अलैँची बारीमा। अब यो फिर्केलाई सार्नुपर्ने छ। आमामाम, चिसो, जाडो भएको बेलामा पानीमा पस्नुपर्छ। ल त साथीभाइ, अहिले चाहिँ भनेदेखि गाई धुने कामहरू पनि सबै सकेँ अहिले चाहिँ है। अनि फिर्केहरू पनि सारिसकेँ मैले यहाँनिर। ऊ यहाँ लिएर आएको छु आजको फिर्केलाई चाहिँ मैले है, तपाईँहरूलाई देखाइहालिहाल्नु भनेर नि। ऊ यहाँनिर घुम्दैछ, ऊ यहाँ घुम्दैछ है। फिर्के यहाँ सारेको छु, अर्को तल्लोपट्टि छ। अन्त अब कुखुराको दैलोहरू पनि बन्द गरेँ, कुखुराहरू पनि घरमा बास बसिसक्यो है। र अब चाहिँ घरमा जाँदैछु, सब कामहरू सकेँ है। आज त्यस्तो भिडियो पनि बनाउनु सकिनँ, किन दिउँसो पुरा त्यो दाउरा चिर्दा त कामले थाकिहाल्छ कि, भिडियो बनाउने अब कसले दाउरा चिर्ने, कसले भिडियो बनाउने हुन्छ हो। अन्त चाहिँ त्यही भएर दिउँसो चाहिँ भिडियो कम्ती नै बनाउँदैछ अहिले चाहिँ। र रात पनि परिसक्यो अब चाहिँ। ल त आजको लागि यति नै साथीभाइ हो, फेरि भोलि भेटौँ है त।